म अहिले समाचारहरू अनुसार अङ्ग्रेजी मिडियामा, नेपाली मिडियामा सारातिर अहिले धेरै मान्छे होलान्, तर त्यसमध्ये पनि टाढैबाट देखिने गरी एउटा मान्छेको नाम समाचारहरूमा छ, Khum Subedi, Khumbahadur Subedi, Trekking Agencies Association Nepal टानका पूर्व अध्यक्ष पनि र नेपाली पर्यटनमा टाढैबाट प्रष्ट, उज्यालो र व्यक्तित्वशाली रूपमा देखिने पात्र खुमबहादुर सुवेदी उहाँ समाचारमा हुनुहुन्छ र नेपाल पर्यटन बोर्डको बोर्ड मेम्बरको रूपमा सरकारले उहाँलाई छनौट गरेको, निर्णय गरेको, नियुक्ति गरेको यस्ता खालका समाचारहरू आइरहेछन्। र मेरो चाहिँ फेरि पुरानो सम्बन्ध, पुरानो चिनजान, सधैँ केही असल काम गर्दाखेरि चाहिँ होस्टेमा हैँसे गर्ने, एकदमै मिलनसार, अध्यक्ष हुँदा अथवा यो हुँदा त्यो हुँदा त्यो पदको कुनै पनि प्रभाव नदेखिने एक आम मान्छे जस्तो सबैको प्रिय साथी, कसैको दाई, कसैको भाइ, त्यो परिचय बोकेर ठमेलमा देखिरहने र सबैको पहुँचको मान्छे खुम सुवेदी सरसँग चाहिँ म निकै अगाडिदेखि केही महिनादेखि भेट्न खोजिरहेको थिएँ। भेट पनि भइरहन्थ्यो, तर यो खालको भेट गर्न खोजिरहेको थिएँ। यो खालको भेट भनेको चाहिँ Himalaya to Ocean Nepal book journey, H2O Nepal book journey, जसले तिनवटा किताब कभर गर्छ। एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी, जसले चाहिँ सगरमाथा आधारित भएर पनि भुइँको कुरा गर्छ, गन्तव्यभन्दा यात्रा महत्त्वपूर्ण भन्छ, रियल एक्सपिडिसन चाहिँ टु the top होइन, how you back to yourself भन्ने मेसेज बोकेको किताब। दोस्रो किताब अप्पदीपो भव, यो चाहिँ कैलाश यात्रा कथा हो, तर आफैभित्रको कैलाश, आफैभित्रको मानसरोवर, आफैभित्रको मन्दिर, आफैभित्रको उज्यालोको खोज, स्वरूपान्तरणको कथा र सन्देश बोकेको किताब। तेस्रो श्रीलङ्का स्मृति, जसले चाहिँ हिमालको अनुभूति बोक्दै महासागर पुगेर महासागरको छालमा फेरि पनि हिमालयकै आवाज अनुभूति गर्छ र यसले चाहिँ नेचरको वाननेसको कुरा गर्छ। One planet, one family, one nature, oneness। नामले म अशोक सिलवाल, उहाँ खुम सुवेदी, तर हामीभित्रको संवेदना, हामीभित्रको एलिमेन्ट, हाम्रो आँसु, हाम्रो मुस्कान, हाम्रो यात्रा, हाम्रो उद्देश्य एउटै हो। र अहिले पर्यटन बोर्डमा बोर्ड मेम्बरको रूपमा उहाँ भइरहँदा अथवा गइरहँदा उहाँमा थप जिम्मेवारी आएको छ। नेपाली पर्यटनलाई हिमाल मात्रै होइन, उपत्यका मात्रै होइन, संस्कृति मात्रै होइन, त्योभन्दा अझ बढी हिलिङ टुरिज्म, त्योभन्दा बढी तपाईँको वेलनेस टुरिज्म, त्योभन्दा बढी ह्युमन टुरिज्म र थुप्रै थुप्रै जिम्मेवारी अब उहाँको काँधमा आइपुगेको छ। र यो किताब उहाँलाई हस्तान्तरण गर्न पाउँदा, जो देशको 77 जिल्ला र संसारभर कतै मेरो आफ्नै खुट्टाले, कतै किताबको खुट्टाले यात्रारत छ यो यात्रा, र यो यात्रा खुम सुवेदी सरको यो नयाँ यात्रासँग जोडिएको छ। म एकदमै खुसी छु। यात्रा स्वयं अभिनन्दित भएको अनुभूति गर्दै खुम सुवेदी सरलाई म यो हस्तान्तरण गर्न चाहन्छु। सर, आजदेखि तपाईँ H2O Nepal book journey, Himalaya to Ocean Nepal book जर्नीको एउटा वाहक हुनुभयो, एम्बेसडर हुनुभयो। I am so happy sir. र सरलाई बोल्न दिनुभन्दा अगाडि म सरको कार्यकाल असाध्यै सुखद रहोस्। नेपाली पर्यटनमा तपाईँले जुन अनुभव प्राप्त गर्नुभएको छ, जुन तपाईँसँग सिप कला छ र एउटा डिसिजन गर्ने क्यापेसिटी पनि छ, तर सबैलाई मिलाएर, सबैलाई जोडेर टुरिज्मलाई लिडरसिप गर्ने जुन क्वालिटी तपाईँले पटक पटक प्रमाणित गर्नुभएको छ, नेपाल टुरिज्म बोर्ड मार्फत पनि तपाईँले आफूलाई थप अग्लो पार्नुहुन्छ, थप प्रमाणित गर्नुहुन्छ भन्ने विश्वाससहित तपाईँलाई म शुभकामना खाता टक्राउन चाहन्छु सर।
धन्यवाद।
अब सरबाट यो यात्रामाथि र यो नयाँ जिम्मेवारी जुन सरकारले तपाईँलाई दिएको भन्ने समाचार आएको छ, तपाईँले केही कुरा पर्यटन क्षेत्रलाई सम्बोधन गर्नुहुनेछ।
धन्यवाद। पहिलो रूपमा चाहिँ तपाईँ अशोक सिलवालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले केही कुराहरू मेरो बारेमा भन्नुभयो। खास गरी मेरो बारेमा भन्दा पनि नेपाल पर्यटन बोर्डको एउटा बोर्ड सदस्यको रूपमा अपोइन्ट भएको नेपाल सरकारको समाचार मैले पनि पाएको हो र यही समाचारको आधारमा म लामो समयदेखि पर्यटन व्यवसाय उद्योगमा रहेँ र मेरो यो आफ्नो जे जति जानेको अनुभवलाई नेपाल पर्यटन बोर्डमा म पस्कनेछु र समग्र नेपालको पर्यटनप्रति म प्रतिबद्ध भएर काम गर्नेछु। पर्यटन नेपालमा पर्यटन विकासको लागि नेपाल पर्यटन बोर्डले खास गरी आफ्नो डेस्टिनेसन अथवा आफ्नो उद्देश्य भनेको डेस्टिनेसन प्रमोसन हो, डोमेस्टिक अर इन्टरनेसनल। यो मुख्य रूपमा चाहिँ नेपाल पर्यटन बोर्डले तिनवटा जुन हाम्रो प्राइभेट सेक्टर सहित सरकार सहितको एउटा आर्थिक उपार्जन गर्ने तीन खम्बे नीति अन्तर्गत पर्यटन छ, त्यसलाई म उजागर गर्नेछु। र मेरो आफ्नो अनुभवले मात्रै पुग्दैन, मेरो आफ्नो एक्सपिरियन्स, एक्सपर्ट र नलेज जे जति छ त्यसलाई मैले अग्रजहरू, साथीभाइहरू, पर्यटनसँग सम्बन्ध रहनुभएका सबै व्यक्तित्वज्यूहरूको अनुभवलाई समराइज गरेर नेपालको पर्यटन कसरी उकास्न सकिन्छ। पूर्वमा थुप्रै अग्रजहरूले आफ्नो इफोर्टहरू पस्किनुभयो, आफ्नो इफोर्टहरू दिनुभयो, त्यसमा थप इँटा थप्ने मेरो प्रयास हो। तर पनि what is the different than others भन्ने मेरो एउटा व्यक्तिगत जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई नेपाल टुरिज्म बोर्ड मार्फत मेरो पस्कने मेरो प्रण छ। अब आशा गर्छु यो विकास नेपालमा बढीभन्दा बढी पर्यटक कसरी ल्याउन सकिन्छ अथवा नेपालको पर्यटनको विकासको लागि आकाशमा प्लेन उडाउने पाइलटदेखि राप्तीमा बोट चलाउने हाम्रो राफ्टरसम्म र कृषिदेखि हिमाल, हिमालदेखि पहाड तराई, यो सबैको पर्यटन। र पर्यटन भने चाहिँ मलाई के लाग्छ भने यो ब्लड हो। हाम्रो जुन शरीरमा जसरी ब्लड सर्कुलेसन हुन्छ त्यसमा सबै किसिमको पर्यटनको एउटा मिलन हो भन्छु। त्यहाँ कृषिदेखि होइन अब हरेक किसिमका पर्यटनसँग जोडिएको छ। अब तपाईँले वेलनेसको भन्नुभयो, एडभेन्चरको भन्नुभयो, माउन्टेन, सबै किसिमको पर्यटन यसमा इन्भल्भ हुन्छ। पसलदेखि होइन उत्पादन प्रडक्सनसम्म सबै किसिमको पर्यटनहरूको एउटा संयोजन हो र म ब्लडै हो भनेर म भन्छु। र नेपालको मुख्य पर्यटनको आधार पनि हो। यसलाई कसरी नेपाल पर्यटन बोर्ड मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रचार प्रसार गर्न सकिन्छ र खास गरी समग्रमा नेपाल सरकारले मलाई बोर्ड सदस्यमा जुन नियुक्ति गरिएको भन्ने जुन समाचार आए अनुसारको कुरामा गभर्मेन्टको गाइडलाइन आफ्नो ठाउँमा छ, प्राइभेट सेक्टरको अपेक्षा के छ, प्राइभेट सेक्टरलाई कसरी अगाडि बढाउनुपर्छ र प्राइभेट सेक्टरमा सरकारको दाहिने हात भएर कसरी चाहिँ सहयोग गर्न सक्छ र त्यो कुनै व्यक्ति समूह होइन, यो पर्यटन हाम्रो र यो पर्यटनको विकास मेरो होइन, हामी सबैको भन्ने सिद्धान्तको साथ म अगाडि बढ्नेछु भन्ने मेरो व्यक्तिगत बुझाइ छ। र पर्यटनबाट आउने बेनिफिट म मात्रै होइन, हामी सबैको पकेट पकेटमा सबै व्यक्ति व्यक्तिको पर्यटन हुनुपर्छ र सबै पूर्व ताप्लेजुङदेखि पश्चिम डडेलधुरासम्म, हिमाल पहाड र तराईसम्म सबैले पर्यटनको उपभोग गरेको, अनुभूति पाएको र साँच्चै पर्यटन उद्योग, व्यवसाय, पर्यटन भनेको चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने अनुभूति दिने किसिमको चाहिँ म एउटा वातावरण खडा गर्नको लागि अथवा त्यो किसिमको एउटा अनुभवहरू चाहिँ त्यहाँ पस्कने छु र सबै प्राइभेट सेक्टरबाट जानुभएको साथीहरूसँग पनि त्यो वातावरण बनाएर बुझाउने छु। पर्यटनको मन्त्रीज्यू, सचिवज्यू र जो जो हामी पर्यटनमा रहन सक्छौँ सबै हाम्रा पर्यटन व्यवसायीका अग्रजज्यूहरू, समग्र साथीहरू र यङ इन्टरप्रेनरहरू सबैको साथ र सहयोग लिएर म अगाडि बढ्नेछु। यो म पर्यटन उद्योग अथवा व्यवसायमा सहभागी भएर पर्यटन बोर्डमा जाँदा मैले आफ्नो नाम लेखाउन मात्र होइन र म पर्यटनको पदमा म यो छु भनेर अरूलाई सो अफ गर्नको लागि होइन। यो तपाईँ हामी सबै छौँ है, पात्र मात्रै हामी भयौँ होला, तर हामी सँगसँगै छौँ र सहकार्य गर्छौँ र साथमै छौँ र यो नाम लेखाउने होइन। What is the different than others, मैले अघि भने यो किसिमबाट तपाईँहरूको प्रतिनिधित्व हुने गरेर तपाईँहरू अगाडि हुनेछ, म पछाडि हुनेछु, तपाईँका इस्यु, एजेन्डा, मिसन, भिजनहरू अगाडि बस्नेछ र म पछाडि हुनेछु। त्यसलाई धकेलेर अथवा ब्याकअप दिएर हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालयदेखि सरकारवाला निकाय सबैसँग सही तरिकाबाट सहकार्य गर्नेछु र मेरो आँखा नेपाल पर्यटन बोर्डमा हुँदा यो र त्यो, तल र माथि, यो क्षेत्र र त्यो क्षेत्र, ठुलो र सानो भन्ने छैन, सबैलाई मेरो आँखा समान हुनेछ। यस अर्थमा पनि मलाई हेर्ने दृष्टिकोण अग्रज पर्यटन व्यवसायीज्यूहरू, साथीहरू, यङ इन्टरप्रेनरहरू भाइहरू अथवा मैले मान्ने र सम्मान गर्नुपर्ने सबै व्यक्तित्वज्यूहरू, पर्यटन मन्त्रीज्यू, सचिवज्यू, सम्पूर्ण कर्मचारीज्यूहरूसँग पनि सही ढङ्गबाट सहकार्य गरेर जानेछ र मेरो आँखा जसरी मैले अरूलाई चाहिँ पोजिटिभ हेर्छु त्यसरी नै मलाई र हामी सबैलाई हेरिदिनु हुनेछ र नेपालको पर्यटन विकास चाहिँ अगाडि बढेर नेपालले जिडिपी ग्रोथ गर्नेछ र पर्यटन उद्योग र व्यवसाय महत्त्वपूर्ण उद्योग हुने रहेछ भन्ने कुरो अनुभूति दिलाउने किसिमबाट चाहिँ मेरो प्रयासहरू अगाडि जानेछ र मेरो यो सबै अनुभवको साटासाट हो। सबै 100% कोही पनि एक्सपिरियन्स, एक्सपर्ट र नलेजहरू हुन सक्दैन, तर ती सबै अनुभवहरूलाई साथसाथ लाने मेरो प्रण र मेरो जुन इच्छा छ त्यो इच्छालाई चाहिँ अगाडि बढाउने मेरो प्रयत्न हुनेछ।
पदबाली अगाडि नै तपाईँले जुन जिम्मेवारी बोधसहित आफूलाई व्यक्त गर्नुभयो र म त मात्र पात्र हुँ, म मात्र पात्र हुँ भनेर जुन भन्नुभयो र पर्यटन भने चाहिँ ब्लड हो भन्नुभयो, जुन चिज म भन्ने गर्थेँ कि पर्यटन भने चाहिँ तपाईँको भूगोल मात्रै होइन, भावना पनि हो। पर्यटन भने चाहिँ एडभर्टाइज नेपाल मात्रै होइन, जस्तो कि एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, मनास्लु अथवा यो ओल्ड हेरिटेज साइट्सहरू मात्रै भनेर जो प्रचारित छ त्यो मात्रै नेपाल होइन। नेपाल चाहिँ अर्को विज्ञापन नभएको नेपाल छ। त्यो भनेको भुइँ, त्यो भनेको सडक। अघि तपाईँले हिमाल, पहाड, तराई प्रत्येकको जीवनमा यसले चाहिँ प्रभाव पार्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। मेरो भावना त तपाईँले पहिल्यै समेटेर बोकेर हिँड्नु भएको रहेछ। र अर्को कुरो, यो किताब यात्रा तपाईँसँग तपाईँको पदबाली अगाडि किन जोडिएको छ भने पर्यटन भनेको चाहिँ बिजनेस अफ आइडिया, एउटा सिर्जना हो यो। तपाईँ आफै पनि लेखक, तपाईँका नियात्राहरूको पाठक पनि हुँ म। र एउटा लेखक अथवा सर्जक आफूभित्र सिर्जना बोकेर हिँड्ने, सपना बोकेर हिँड्ने र समुदायलाई पनि सँगसँगै लिएर हिँड्ने त्यो खालको जुन व्यक्तित्व तपाईँभित्र छ, पर्यटन बोर्डमा तपाईँ गएर तपाईँको व्यक्तित्व कति उज्यालियो मलाई थाहा छैन, तर पर्यटन बोर्ड चाहिँ वास्तवमा तपाईँ जस्ता मान्छेहरूले पर्यटन बोर्ड साँच्चीकैको पर्यटन बोर्ड हुन्छ भन्ने मेरो विश्वास हो र मेरो विश्वास भत्किँदैन भन्ने पनि विश्वास छ सर।
यहाँले भन्नुभयो जस्तै मलाई लाग्छ, मैले अहिले सोचिरहेको नेपाल पर्यटन बोर्डमा सबैले आफआफ्नो अनुभवहरू राख्नुभयो, दिनुभयो, उहाँहरूप्रति सबैलाई सम्मान गर्न चाहन्छु। र अझ पनि म के भन्न चाहन्छु, अझ थप उजागर गरौँ, नेपाल पर्यटन बोर्डलाई यस्तो बनाऊँ बिजुली चम्काइको आधारमा हाम्रा कामहरू हुन सकोस् र यहीँ हामी नेपालमै बसेर नेपाल पर्यटन बोर्डकै एउटा हलमा बसेर हाम्रा सम्पूर्ण पर्यटनका प्रडक्टहरू, हामीसँग सो मेनी प्रडक्ट, त्यो प्रडक्टलाई हामीले डिभाइड गरेर त्यो प्रडक्टहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यहीँ नेपालमै बसेर सो अफ गरौँ। चाहे स्कटल्यान्डको एउटा घरमा मात्रै बस्ने इन्टरनेट चलाइरहेको व्यक्तिले पनि नेपालको प्रडक्ट हेरेर नेपाल आउन सकोस्। हामी WTM, फितुर अथवा ITB Berlin लगायत थुप्रै विश्वका महत्त्वपूर्ण डेस्टिनेसन हामी प्रचार प्रसार गर्न जान्छौँ। त्यो प्रचार प्रसार राष्ट्रिय स्तरमा हामीले प्रचार प्रसार गरौँला, त्यो डेस्टिनेसनमा जाउँला, तर पनि हामीले डिजिटल माध्यमबाट कुनै पनि देशको एउटै घर मात्र भएको कुना काप्चामा पनि हाम्रा प्रडक्टहरू सो हुन सकोस् र उनीहरू नेपालको भ्रमण गर्न आउन सकोस्, जसले सबैको लागि टुरिज्मको आम्दानी हुन सक्ने किसिमबाट मेरो प्रचार प्रसार रिक्वेस्ट हुनेछ। र नेपाल पर्यटन बोर्ड साँच्चै चलायमान भयो, व्यवसायी अथवा प्राइभेट सेक्टरको पनि भयो र राष्ट्रिय स्तरमा जुन जिडिपी ग्रोथ गर्न सरकारले जुन भनिरहेको छ, भिजिट नेपालका कुराहरू आइरहेको छ, साँच्चै एउटा मार्गदर्शकको रूपमा, मार्गनिर्देशकको रूपमा पर्यटकलाई एउटा चलायमान बनाउन सक्ने, एक ठाउँको पैसा अर्को ठाउँमा जान सक्ने, सबैको पर्यटन सबैको जुन पकेटमा चाहिँ एउटा इकोनोमिक ग्रोथ मुभमेन्ट हुन सक्ने किसिमको मेरो अपेक्षा छ। र हामी सबैको अपेक्षा राष्ट्रिय स्तरमै हो, राष्ट्रलाई समुन्नत बनाउने हो, पर्यटन महत्त्वपूर्ण हो भन्ने देखाउनै छ, बनाउने छ। वर्ल्डमा, विश्वमा नेपालको पर्यटन र पर्यटकको चमक दिने किसिमबाट हाम्रो गतिविधि हुन्छ भन्ने मलाई लाग्छ।
र अन्त्यमा म चाहिँ यो लाङटाङ को चाहिँ सद्भावना दूत पनि भए हिसाबले त्यो लाङटाङ चाहिँ तपाईँ बोर्ड सदस्य भएपछि तपाईँको आँखामा र सिङ्गो बोर्डको आँखामा अझ बढी देखियोस्। अब बाँकी त देशैलाई कसरी अगाडि बढाउने पर्यटन मार्फत भन्ने कुराहरू तपाईँ लगायत टिमको जिम्मेवारी हो।
डेफिनेटली यो पूर्वदेखि पश्चिमसम्म नदेखिएका पर्यटन क्षेत्रहरूलाई देखाउने, देखिसकेको पर्यटन अझ बढी प्रमोट गर्ने र बढीभन्दा बढी नेपालीहरूले रोजगार सिर्जना हुन सक्ने किसिमको काम कसरी हुन सक्छ त्यसलाई बढाउने र देशलाई समुन्नत पर्यटनबाट मात्रै सम्भव छ भन्ने उजागर गर्ने र नेपाल सरकारलाई यो किसिमको अनुभूति र अनुरोध पनि म गर्ने प्रयत्नमा छु। नेपालको मुख्य आम्दानीको स्रोत के हो? कृषि हो, पर्यटन हो, हाइड्रो हो, इम्पोर्ट हो, एक्सपोर्ट हो, के हो? यो चाहिँ उजागर गर्नुपर्नेछ। नेपालमा मुख्य आम्दानी नेपालको स्रोत पर्यटन हो र नेपालमा हामीले बढीभन्दा बढी पर्यटनमा लगानी गर्नुपर्छ र इन्टरनेसनल कनेक्सनहरू नेपालमा त्यो किसिमले हुनुपर्छ भन्ने किसिमका एउटा गाइडलाइनहरू पस्किने सोचमा छु। त्यसमा सबैको होस्टेमा ऐसे जोडिनुपर्नेछ। पर्यटन भनेको एकोमोडेसन, एक्सेस र एट्र्याक्सन महत्त्वपूर्ण हो। यसमा नेपाल सरकारले ध्यान दिनुपर्नेछ, दिनुहुन्छ भन्ने अपेक्षा छ र नेपाललाई समुन्नत बनाउनेतर्फ हामी सबै लागौँ।
यसमा मेरो मात्रै इफोर्ट होइन, तपाईँ हामी सबैको इफोर्ट, सम्पूर्ण नेपालीको इफोर्ट हुन जरुरी छ। यसमा सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछु। धन्यवाद। जय पर्यटन।
ल खुम सर, तपाईँलाई फेरि पनि बधाई छ, शुभकामना छ। तपाईँको कार्यकाल सुखद रहोस्, असाध्यै उपलब्धिमूलक रहोस्। तपाईँ त्यो कार्यकाल सकेर फर्किँदा अघि भने जस्तो त्यो पदको लागि होइन, यो गरिएछ भनेर तपाईँले होइन अरूले चाहिँ भनेको अवस्था होस्। यति भन्दै तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना। तपाईँका राम्रा असल कामहरूमा सिङ्गो पर्यटन, नेपालको सिङ्गो पर्यटन तपाईँसँगै हुनेछ।
धन्यवाद। Thank you so much.